यो कुरामा गृहमन्त्रीले अपराध गरेका छन्। मैले फेरि पनि भने, कहीँ कतैबाट मेरो अपराध मैले लगाएको आरोप पुष्टि हुँदैन भने यो भने बापत, यो गरे बापत मैले फेरि पनि भने, बार बार भने, आज पनि दोहोऱ्याएर भन्ने कुरा, त्यो बापत म जेल छिर्न तयार छु। व्यक्तिगत रूपमा यी फुस्टाहरूले जस्तो पछि पछि गएर हामीले रमेश लेखकको केही कुरा गोप्य रूपमा चाहिँ सुटुक्क रेकर्ड गरेर बाहिर ल्याएर हेर्नुहोस् बाहिरियो भनेर गरे मुद्दा हो यो। संसदीय समितिमा संसदमा कुरा उठेको छ, सारा मिडियाले पत्र पत्रिका लेखाएको छ, राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरिरहेछ, दलित आयोगले छानबिन गरिरहेछ, प्रहरीले छानबिन गरिरहेछ, संसारभरि विषय नाङ्गो बुङ्गो परेर एउटा बोतल चुइया भए पो टेपले टाँसेर चाहिँ यो टाँसिने कुरा थियो। सारा आकाशै चुइया छ, सारा संसारै चाहिँ संसारले हेरेको छ। आज यिनीहरूले यहाँ नगरे संयुक्त राष्ट्रसङ्घमा भए पनि अन्तर्राष्ट्रिय अदालतमा भए पनि यो मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्नुपर्ने छ यो मुद्दालाई। त्यसैले यसलाई के हो भने यिनीहरूको चाहिँ एउटै कुरा के हो भने बिचमा यो फुस्टाहरूलाई पठाइदिएर चाहिँ विषय डाइभर्ट गर्ने सन्दर्भमा चाहिँ कुरा भइरहेको छ होइन। त्यो जे अडियो काण्ड भनिएको छ त्योभन्दा बडो मजबुत कुरा र त्योभन्दा दमदार कुरा त हामीले सडकबाटै बाहिरै रोडबाटै बोलिसकेका छौँ। यो कुरा यो
भनेपछि गृहमन्त्रीको अन्तिम अस्त्रका रूपमा तपाईँको अडियो बाहिर लिक गर्यो।
कुनै उनको अन्तिम अस्त्र आयो, त्यो पनि फेरि फिस भयो, फेरि यो केराको थाममा हाने गोली जस्तो, पानीमाथि चलाएको गोली जस्तो चाहिँ भयो फेरि उनको पनि। उनले बडो
त्यो खास कुन सन्दर्भमा कुन ठाउँको के थियो त्यसबारेमा भनिदिनुहोस् न खास।
होइन यसो त्यो मैले नै भनेको हो, त्यहाँ जे भाषा प्रयोग गरेको छ गृहमन्त्रीलाई त्यही भाषाले भन्नुपर्ने थियो।
ए
अब त्यो सार्वजनिक सञ्जालबाट मिडियाहरूबाट भन्न मिलेन, मेरो नैतिकताले मिलेन। अनि मैले चाहिँ यो चाहिँ लैजाचरी हावासरी यो खबर उनको कानमा पुग्ने गरी भने चाहिँ यो खबरलाई चाहिँ जसरी हुन्छ कोहीले न कोहीले पुर्याइदिया भए हुन्थ्यो भन्ने चाहिँ मेरो भित्री इच्छा थियो।
भनेपछि खगेन्द्रको चाहना हो त्यो।
मेरो भित्री इच्छा चाहिँ पुरा गरिदिनु भयो। दोहोऱ्याई तेहोराई त्यहाँ जे भनेको छ नि त्यो गृहमन्त्री त्यही हो, त्यसलाई त्यही भाषाले भन्नु पर्थ्यो, त्यसलाई भनियो, ठिक गरियो। मलाई चाहिँ बडो आनन्द, यो पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। रातभरि मेहनत गरेर चाहिँ जे उहाँहरूले हेर्नुहोस् खगेन्द्र सुनारको अडियो मैले यहाँ सेयर गरिदिरहेको छु, यहाँ तपाईँलाई पठाउनुहोस् यो। तर आउन चाहिँ के पर्यो भने गृहमन्त्रीसँग फोटो जोडेर आउनु पर्यो क्या। मैले साथीहरूलाई के भनेको छु भने तपाईँले गृहमन्त्रीसँग मेरो फोटो जोडेर हाल्न पर्यो। हेर्नुहोस् गृहमन्त्रीको मुद्दा उठाइरहेका खगेन्द्र सुनारको हेर्नुहोस् अडियो काण्ड भनेर त्यो एकदम त्यो उफ्री उफ्री ऋषि धमला स्टाइलले उफ्री उफ्री दिनु पर्यो क्या त्यसलाई होइन। तर चाहिँ त्यो आउनु पर्यो त्यो कुरालाई बाहिर।
त्यो काठमाडौँकै हो कि कुन ठाउँको कुन सन्दर्भको त्यो कुराकानी थियो?
मैले होइन यसो होइन, यसो खासमा चाहिँ त्यो के थियो भने त्यहाँ छ के त त्यसमा अहिले बाहिर चाहिँ ल भन्नुहोस् तपाईँले त त्यहाँ भन्दै गर्दा के छ त त्यसमा होइन।
केही पनि छैन, केही पनि छैन। आन्दोलनको एउटा तयारी देखिन्छ बस हो।
त्यसलाई हो अब आज यहाँ गर्ने, अहिले यहाँ हान्ने, अहिले हामीले त यो कुरा त बार बार भनेको कुरो, यसलाई आज यहाँ गर्ने, भोलि अदालतमा जाने, त्यहाँ भएन भने त्यो मुलालाई पर्सि त्यहाँ लिने, त्यहाँ भएन भने त्यसलाई घिसार्दै त्यसको पार्टी कार्यालयमा जाने, भएन भने भित्रै छिरेर हान्ने। त्यो अहिले पनि भनेको छु, त्यसलाई ठोक्ने नै हो, त्यसलाई हान्ने नै हो, यो गृहमन्त्रीलाई हान्ने नै हो, ठोक्ने नै हो। त्यसलाई जसले दलितको माथि यो खालको हिंसा गरेको छ, यो खालको अपराध गरेको छ, त्यसलाई यो वा त्यो बहानामा छोड्ने भन्ने हुँदैन। त्यसैले अहिले जे काण्ड बाहिरियो, जे फोटो बाहिरियो भनेर भनेका छन्, जस्ता फोटोहरू हालेका छन्, त्यो हाल्नुपर्छ त्यसमा। त्यसमा केही पनि छैन। यिनीहरूको रोइलो, यो बा उत्तानो पर्ने बेलामा कार्यकर्ताहरूको रोइलो
त्यो तपाईँको टिममै त्यो छलफल भइरहेको विषय थियो त्यो
होइन। त्यो यो त एभ्री टाइम छलफल, म त 24 घन्टा यसमा लगाइरहेको छु कि राति 12 बजी पनि उठ्छु, फेरि सपनामा देख्छु होइन।
होइन? त्यो तपाईँको टिमकै बिचमा कुराकानी हो कि
यो त होइन, त्यो त यसरी नै तपाईँ हामी जसरी साथीभाइ बसेर कुरा भएको विषय अब के गर्ने भन्दा अब यसो गर्ने भन्ने विषय हो। त्यसैले के हो भने त्यहाँ बाहिर भनी होइन, त्यो मिडियाकर्मी अब साथीहरू को थियो अब ठ्याक्कै थाहा भएन, यस्तै त्यो अनौपचारिक रूपमा होइन।
त्यहाँ मिडियाकर्मीहरू पनि थिए होइन? तपाईँले चिनेसम्म चाहिँ थिए कि थिएन?
यसो छ, अब यसलाई त्यतातिर गइयो भने त्यो छ, त्यो त यो कहाँ कुरा गरेको के कुरा गरेको भन्ने विषय थाहा नहुने भन्ने विषय छैन। अहिले यिनीहरूले गृहमन्त्रीले गरेको के हो भने यो दुई चारजना चाहिँ फुस्टाहरूलाई लगाइदिएर लडाइदिएपछि विषय डाइभर्ट गर्न चाहिँ गृहमन्त्रीले विषय डाइभर्ट गर्न खोजे आउन मलाई होइन।
होइन, त्यो अडियोमा त खास छँदा नि केही छैन नि त।
के छ त त्यो अडियोमा,
तपाईँले मार्ने षड्यन्त्र गर्नु भएको छैन, तपाईँले कहीँ अट्याक गर्ने भौतिक आक्रमण गर्ने तयारीको अडियो लिक पनि होइन। म माइतीघर जान्छु, त्यसपछि पार्टी कार्यालयमा गएर ज्ञापन पत्र बुझाउँछु, त्यति नै हो।
के हो त त्यो होइन? यहाँ भन्ने, त्यसले मानेन भने यहाँ जाने, यो अस्त्रले मिलेन भने फेरि यसलाई यसरी हान्ने, फेरि यहाँ गएन भने फेरि यो हान्ने नै हो त। त्यो त गरेकै हो त। त्यो त हामी त अझै पनि प्लानिङमा छौँ, अझै यसलाई कसरी ठोक्ने भन्ने हामी त प्लानिङमै छौँ। 12 गते काठमाडौँमा यसलाई कसरी नाङ्गो झार पार्ने परिस्थितिको निर्माण भयो भने हिजो उसमा चाहिँ त्यो बेलुन पड्किएको थियो नि, त्यही टाइपले यसलाई ट्याप्पै समातेर कसरी चाहिँ माइतीघर मण्डलामा घिसारेर ल्याउन सकिन्छ भन्ने अझै त्योभन्दा गहिरो तयारीमा छौँ। त्यसैले गर्दाखेरि यिनीहरूले त्यो अडियोमा भनेको जस्तो त्यो काण्ड बाहिरियो, खगेन्द्र सुनार यस्तो उस्तो भनेर जे ढङ्गले त्यहाँ उसमा भनेको छ यो आउनुपर्छ भाइ। फेरि पनि भन्नु त गृहमन्त्रीलाई त्यो भाषाले भने बापत के कारवाही हुन्छ भने म त्यो सहन तयार छु। मैले फेरि पनि भने काङ्ग्रेसका साथीहरूले, काङ्ग्रेसका फुस्टाहरूले के कुरा बुझ्नु पर्यो, त्यो फुस्टाहरूले भने मेरो के के छ काण्ड ल्याउने त्यो मै सेयर गरिदिन्छु भाइ। तर मैले फेरि पनि भने मेरो काण्ड हो, गृहमन्त्रीको चाहिँ छानबिन हुनु पर्यो।
तर गृहमन्त्री जोडिनु पर्यो त्यसमा होइन?
गृहमन्त्रीलाई त्यो छानबिन हुन्छ कि हुँदैन? मेरो काण्ड देखाएर गृहमन्त्रीको अपराध लुकाउन मिल्छ कि मिल्दैन?
हामीलाई चाहिँ हुने नहुने कुरामा यिनीहरू त कस्तो हुन्छ नि, जात्रामा हिँडे जस्तो काङ्ग्रेस सामन्त यिनीहरूले इस्यु डाइभर्ट गर्नलाई दुई चारजना फुस्टाहरू लगाएर यिनको कुनै अस्त्रले काम नगरेपछि त्यही रमेश लेखकको वरिपरि घुमिरहने, घर जाने बस टिकट काटिदिन्छन् कि भाडा दिन्छन् कि जुत्ता किनिदिन्छन् कि भनेर लागेका फुस्टाहरू दुई चारजना, ती फुस्टाहरूको हाइट पुगेको छैन, तिनीहरूको हाइट पुगेको छैन हामीसँग लड्ने।
भनेपछि त्यो इस्यु डाइभर्ट गर्नलाई यो काण्ड ल्याइयो
हाम्रो लडाइँ गृहमन्त्रीसँग, गृहमन्त्रीले यसलाई जतिसुकै डाइभर्ट गर्नु, जहाँसुकै लैजानु। अहिले तिनीहरूले त्यहाँ भनेको जस्तो खगेन्द्र सुनार हेर्नुहोस् डलरवादी हो भने होइन।
होइन? म त्यो तपाईँप्रति अरू आरोप पनि छन्, म एकछिनपछि आउँछु नै। नमस्कार, हार्दिक स्वागत छ। खगेन्द्र सुनार हामीसँग हुनुहुन्छ यतिखेर। उहाँ चाहिँ पछिल्लो समय खास गरी दलित समुदायसँग सम्बन्धित एउटा केसले गर्दा काठमाडौँमा अलिकति हाइलाइटमा हुनुहुन्छ। विशेष गरी उहाँको पहिचान खास गरी पश्चिम रुकुममा जुन नवराज विकको हत्याकाण्ड मचियो त्यस बेलादेखि उहाँ विशेष गरी दलित समुदायको इस्युमा त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने अभियानमा निरन्तर लागिरहनु भएको छ र पछिल्लो समय उहाँको एउटा अडियो काण्डले बजार तातेको छ। त्यो विषयमा हामी विशेष गरी उहाँसँग यो विषयमा कुराकानी गर्छौँ। सर नमस्कार, स्वागत छ।
Thank you.
यो अडियो काण्ड आयो तपाईँको बाहिर, यो व्यापक चर्चा भइरहेको छ, भाइरल छ भनौँ न, यो खास के हो यो अडियोको विषयमा भनिदिनुहोस् त।
गृहमन्त्री रमेश लेखकले जातीय हिंसा गरिसकेपछि, जातीय अपराध गरेपछि, जातीय रूपमा समाजमा दङ्गा भड्काइसकेपछि उनीले यो घटनालाई दबाउन, यो घटनालाई सामसुम पार्न, यो घटनालाई यहाँ च्यापेर राख्ने सन्दर्भमा उनले धेरै हरकतहरू गरे। पहिला केही प्रहरीका अधिकृतहरूले हामीलाई पठाएर उनले यसलाई सामसुम पार्न खोजे, त्यसपछि केही सांसदहरू लगाए, नेताहरू लगाए, नजिकका परका ओरका दायाँ बायाँका सबै मान्छेहरू लगाए। यसले पद लिन्छ कि पैसा लिन्छ कि यसले के खान्छ कसो गर्छ भनेर सबै अस्त्र उनले प्रयोग गरे। त्यो सबै अस्त्रले, कुनै पनि अस्त्रले काम नगरेपछि, कसैले भनेको पनि नमानेर कसैको भनेको पनि नसुनेपछि सकेपछि गृहमन्त्री रमेश लेखकले चाहिँ दुई चारजना फुस्टाहरू लगाएर तिमीहरूले मेहनत गरेर रात दिन, मैले फेरि पनि भने जो मिडियाका साथीले बनाउनु भयो तपाईँलाई धन्यवाद छ। त्यो मिडियाका साथी, म पनि हिजो मिडियाबाट आएको एउटा मिडियाकर्मी हुनुको नाताले धन्यवाद छ, बडो राम्रो। मैले फेरि पनि भने आउनु पर्यो, तर गृहमन्त्रीसँगै फोटो जोडेर आउनु पर्यो। गृहमन्त्रीले सुन्यो होला नि त, दोहोऱ्याइ तेह्राइ त्यसका भाइ भतिजा आफन्त साराले सुन्यो होला नि त, ओहो एउटा दलितले गृहमन्त्रीलाई कुन भाषाले दिएको छ त, कुन तरिकाले दिएको छ भन्ने कुरा त आयो नि होइन। त्यो भन्नुपर्ने थियो, सुनाउनु पर्ने थियो, त्यसले सुन्यो, सुनाउनु पर्यो।
भनेपछि त्यो अडियो लिक भएकोबाट चाहिँ तपाईँलाई कुनै खालको असर आनन्द छ है,
बडो आनन्द आएको छ मलाई चाहिँ, बडो आनन्द आइरहेछ त्यो लिक होइन, त्यो बडो आनन्द आएको छ। त्यसलाई सुनाउनु पर्ने, त्यही भाषाले सुनाउनु पर्ने थियो क्या मलाई, बुझ्नु भएन?
तर अलिकति अश्लील भएन खगेन्द्र, अलिकति अश्लील भएन
होइन होइन, मैले भने मैले यहाँ बोलेको छु भने भन्नुहोस् होइन। त्यो त साथीहरूले गरेको के हो भन्दाखेरि त्यो पत्रकारिताको थिम्सबाट हेर्दाखेरि त्यो गलत थियो होइन।
होइन? त्यो कुनै पत्रकारले, त्यो एउटा प्रोफेसनल पत्रकारले गर्ने विषय त होइन होइन, तर पनि जुन तपाईँले हुन त्यो गोप्य एउटा कोठाको संवाद हो, छलफल हो होइन, त्यसो त तपाईँले जुन भाषा युज गर्नुभएको छ त्यो भाषा 70 करोडवाला जुन काण्ड आएको थियो त्यसमा पनि केही शब्द जोडिएको थियो।
त्यो पत्रकारिताको थिम्सबाट हाम्रो यस होइन, त्योभन्दा गृहमन्त्री रमेश लेखकले गरेको अपराधभन्दा मैले
तर अब जसरी यो अडियो बाहिर आयो तपाईँले अघि भनिसक्नुभयो, तर केही व्यक्तिहरू जो अरू पार्टीमा सम्बन्धित मान्छे छन् तिनका फोटो जोडेर पनि तपाईँलाई भाइरल गरिँदैछ, त्यो विषय के हो खास?
होइन, मैले फेरि पनि भने जसको मेरो फोटो गगन थापासँग पनि छ, मेरो फोटो विश्वप्रकाश शर्माहरूसँग छ, मेरो फोटो शेरबहादुर देउवासँग छ, पूर्व राजासँग मेरो टिका लगाएको फोटो छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेको फोटो छ नि त होइन।
तर उहाँहरूको फोटो त आएन,
नेपालका सबै नेताहरूसँगको हाम्रो फोटो छ। म हिजो पत्रकारिताबाट आएको मान्छे हुँ, मेरो फोटो सबैसँग छ। केही यहाँका नाम चलेका गुन्डाहरूसँग मेरो फोटो छ, नाम चलेका हिरो हिरोइनसँग मेरो फोटो छ। अब त्यो त मेरो दाइ साथी हो, त्यो त साथी हो, त्यो त अब अझ विचार होइन।
तर ती फोटो भाइरल गरिएन। तर एउटा पार्टीसँग जोडिएको व्यक्तिलाई तपाईँको फोटो राखेर त्यो अडियो ब्याकग्राउन्डमा बजाएर
ठिक छ त, त्यो राम्रो कुरा हो त। मैले फेरि पनि भने ऊ हामी त्यो दाइ र म त्यो चितवनको ध्रुवका होइन होइन, यो मान्छेले मैले भने त्यो पार्टीभन्दा खगेन्द्र सुनारको आन्दोलन धेरै माथि हो।
त्यो त त्यो पार्टीको तपाईँ मान्छे हो भन्न चिनाउन खोज्या होइन।
त्यो पार्टीसँग तुलना गर्न मिल्दैन। काङ्ग्रेससँग लडिरहेको छु म यहाँ, यो देशको काङ्ग्रेससँग लडिरहेको छु, सबैभन्दा पुरानो सामन्ती शोषकहरूको सबैभन्दा ठुलो पार्टीसँग लडिरहेको छु। अहिलेको संरचना अन्तर्गत सबैभन्दा ठुलो पार्टी भनेर काङ्ग्रेसले आफूलाई जो गर्छ नि, म यो त यहाँको लोकतन्त्र, म काङ्ग्रेससँग लडिरहेको छु। त्यसैले यो त्यो जो पार्टीका यो त्यो भन्नुभएको छ त्यो अहिलेका नेपालका चलन चल्तीका पार्टीभन्दा नेपालको दलित आन्दोलन सबैभन्दा पुरानो, त्योभन्दा धेरै माथिल्लो हाइटको लडाइँ हो यो।
ओके, अब तपाईँले अघि पनि भन्नु भएको छ गृहमन्त्रीसँग जोडिएर आएका हरेक काण्ड हरेक जे जे छन् मलाई त्यो स्वीकार्य छ भन्नुभएको छ। तपाईँको लडाइँ गृहमन्त्रीसँग हो कि यो विभेदकारी राज्यसँग हो कि कोसँग हो?
विभेदकारी राज्य यो संरचनाको नेतृत्व गरिरहेका र त्यसलाई प्रोत्साहन गरिरहेका, त्यो अपराधलाई अझै बढी मजबुती दिन लागि परेका, त्यो अपराधलाई अझै बढी बल पुर्याइरहेका अहिलेका गृहमन्त्री रमेश लेखक र रमेश लेखक जस्तै पात्र र प्रवृत्तिका विरुद्धमा हो। अहिले ट्याक्कै हेर्दा, ट्वाक्कै हेर्दा, ठ्याक्कै हेर्दा को हो त, यसको नेतृत्व कसले गरेको छ भन्दा संयोगले, परिस्थितिले सबै कुरा मिलेर यो पापको भाँडो भरिएको अवस्थाको चाहिँ ठ्याक्कै अगाडि देखिएको आजको अवस्थामा नेपालको दलितहरूको कोही त्यस्तो सिधा देखिएको शत्रु कोही हो भने रमेश लेखक नेपालका दलितहरूको शत्रु हो। अहिलेको अवस्थामा काङ्ग्रेस दलितहरूको शत्रु हो।
तर तपाईँले कङ्ग्रेससँगको लडाइँ गृहमन्त्रीसँगको लडाइँ हो भन्दै गर्दाखेरि तपाईँको अगेन्स्टमा सिङ्गो पार्टी भनौँ, पार्टीको केही पङ्क्ति उभिएको देखिन्छ। तपाईँको अडियोलाई पनि भाइरल गराउने विषयमा पनि कङ्ग्रेसका ग्रुपहरूमा बढी जसो भाइरल गरिएको देखिन्छ। यो भनेको त एउटा व्यक्तिसँग लडाइँ गर्दाखेरि एउटा पार्टीसँग लडाइँ जाने हो, लडाइँ सिङ्गो राज्यसँग होला।
म तयार छु हो, होइन मैले भने यो राज्यको संरचनाको नेतृत्व कसले गरेको छ? पुरानो त्यो वर्षौँ वर्षदेखि यो संरचनालाई कसले चाहिँ त्यो बिर्कुलाएर राखेको छ? म काङ्ग्रेससँग लड्न तयार छु। यो काङ्ग्रेस तपाईँले अघि भन्नुभयो नि राज्य संरचना, राज्य एकातिर काङ्ग्रेस एकातिर लड्न सिङ्गल सिङ्गल लड्छु म। यिनीहरूको सारा ग्याङ आउँ, म सिङ्गल लड्न तयार छु। यहाँको नेपाली काङ्ग्रेससँग म अस्ति गएँ त म पार्टी कार्यालय, म छोप्न गएको होइन, कहाँ छस् आइज भनेर म यसको घरमा छिरेँ त, संसदमा छस् भनेर म गेटमै पुगेको थिएँ उहीँ पर, कहाँ छस् भनेर म त घिसारमा पुगेको छु त, लडौँ न यहाँ। काङ्ग्रेससँग युद्ध घोषणा गर्ने हो भने दलित र काङ्ग्रेस लड्ने हो भने दलितहरू काङ्ग्रेससँग लड्न तयार छन्। यिनीहरूले 7 सालदेखि हामीलाई चाहिँ चुसेर खाछन् नि काङ्ग्रेस सामन्तीहरूले, 7 सालदेखि हामीलाई जसरी लुटेर खाछन् यो काङ्ग्रेससँग, यसको हिसाब किताब हाम्रो 3 पुस्ताको यिनको 3 पुस्तासँग हिसाब हुन्छ। काङ्ग्रेससँग कहाँ लड्ने हो म तयार छु, विश्वप्रकाश शर्मा गगन थापाहरूसँग कहाँ बहस गर्नुपर्ने हो म तयार छु, म लड्न तयार छु यो विषयमा।
तर तपाईँले आफ्नो लडाइँ एउटा पार्टी र व्यक्ति केन्द्रित गर्दाखेरि सिङ्गो समुदायको मुद्दाहरू ओझेलमा पर्छ भन्ने लाग्दैन?
मैले फेरि भने काङ्ग्रेससँग म लड्न तयार छु। होइन, यसलाई यसरी बुझ्नुपर्छ। मैले फेरि पनि भने यो संरचनाको नेतृत्व कसले गरेको छ? व्यक्तिगत रूपमा यी फुस्टाहरूले जस्तो पछि पछि गएर हामीले रमेश लेखकको केही कुरा गोप्य रूपमा चाहिँ सुटुक्क रेकर्ड गरेर बाहिर ल्याएर हेर्नुहोस् बाहिरियो भनेर गरे मुद्दा हो यो। संसदीय समितिमा संसदमा कुरा उठेको छ, सारा मिडियाले पत्र पत्रिका लेखाएको छ, राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरिरहेछ, दलित आयोगले छानबिन गरिरहेछ, प्रहरीले छानबिन गरिरहेछ, संसारभरि विषय नाङ्गो भुङ्गो परेर एउटा बोतल चुहिया भए पो टेपले टाँसेर चाहिँ यो टाँसिने कुरा थियो। सारा आकाशै चुहिया छ, सारा संसारै चाहिँ संसारले हेरेको छ। आज यिनीहरूले यहाँ नगरे संयुक्त राष्ट्रसङ्घमा भए पनि अन्तर्राष्ट्रिय अदालतमा भए पनि यो मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्नुपर्ने छ यो मुद्दालाई। त्यसैले यसलाई के हो भने यिनीहरूको चाहिँ एउटै कुरा के हो भने बिचमा यो फुस्टाहरूलाई पठाइदिएर चाहिँ विषय डाइभर्ट गर्ने सन्दर्भमा चाहिँ कुरा भइरहेको छ होइन। यो कुरामा गृहमन्त्रीले अपराध गरेका छन्। मैले फेरि पनि भने कहीँ कतैबाट मेरो अपराध मैले लगाएको आरोप पुष्टि हुँदैन भने यो भने बापत यो गरे बापत मैले फेरि पनि भने बार बार भने आज पनि दोहोऱ्याएर भन्ने कुरा त्यो बापत म जेल छिर्न तयार छु। त्यो बापत त्यो यो अपराध कर्म गरे बापत कति तिर्न पर्ने हो कति छिर्न पर्ने हो म तयार छु। होइन भने गृहमन्त्रीले यो विषय डाइभर्ट गर्न पाउँदैनन्, उनले अपराध गरेकै हुन्। तपाईँले भनेको जस्तो यो व्यक्तिगत लडाइँ होइन क्या सर, यसलाई यसरी बुझ्नुपर्छ। संरचनाको नेतृत्व जसले गरेर बसेको छ त्यो मान्छे अपराधमा संलग्न हुन्छ र त्यो कुरालाई त्यो सम्बन्धित पार्टीले ढाकछोप गरेर राख्छ भने त्यो सम्बन्धित पार्टी यसमा चाहिँ मौन बस्छ, यसमा मुखदर्शक बन्छ भने काङ्ग्रेसले यो कुरा भन्नु पर्दैन। व्यक्तिगत रूपमा मेरो काङ्ग्रेससँगको लडाइँ होइन, कसैसँग यत्रो ठुलो पार्टीसँगको यत्रो ठुलो संरचनाहरूसँगको मेरो व्यक्तिगत लडाइँ होइन। यो दलितहरूलाई दबाउने सन्दर्भमा राज्यको स्रोत शक्तिको दोहन गरेर दुरुपयोग गरेर जसरी यो खालको कर्म गरियो, यसको नेतृत्व अहिलेको अवस्थामा कसले गरेको छ भन्दा रमेश लेखकले गरेको छ, ठ्याक्कै गरेको छ, उसैले गरेको छ भन्ने कुरा। त्यहाँभित्र त अझै म तपाईँलाई के भनिदिउँ भन्दाखेरि यो काम गर्ने बिचौलियाहरू पनि अझै धेरै छन्। मैले त यो भित्रभित्र छान्दै जाँदाखेरि धेरै मान्छेहरू मुछिने भएको हुनाले मैले यो विषय डाइभर्ट हुने भए भएर मात्र मैले नगरे। मैले होइन, मैले फेरि भने रमेश लेखक लागेर नेहा रौनियारको बाउलाई भेटाउने अरू काङ्ग्रेसका दलालहरू अरू पनि छन् त्यहाँका।
अरू पनि छन्
फेरि त्यहाँ चाहिँ भित्र बसेर यो बिचमा काम गर्ने जो छ नि दलालहरू, प्रहरीलाई पठाउने, टिकट काटिदिने, अर्को गर्ने, पैसा जम्मा गर्ने, यसले दिन्छ त्यसले दिन्छ भन्ने यी सबै खालका संरचना, यो सबै कोर्डिनेट गर्नेहरू यहाँ ठुलो ठुलो जालले काम गरेको छ
त्यहीँको स्थानीय नेता, त्यो त स्थानीय कङ्ग्रेस नेताहरूले मैले नेहा रौनियारलाई मानवाधिकार आयोगमा भेट्दै गर्दाखेरि उहाँले मसँग नै भन्नुभएको थियो त्यहाँका केही नेताहरूको नाम, जस्तो एकजना यादव लगायत अरूहरू पनि।
होइन। हो, अब अहिले नभनौँ फेरि यो विषय डाइभर्ट हुन्छ होइन। हो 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 हो,
होइन, उहाँले भनेकै कुरा हो नि, आयोगमा उहाँले बयान दिनुभएको छ, म त्यहीँ भेटेर आएको उहाँलाई। भनेपछि तपाईँले भने जस्तो चाहिँ गृहमन्त्रीसँग मात्रै पङ्गा लिन खोजियो भने मैले भन्न खोजेको चाहिँ यो अलि व्यक्तिगत लडाइँतर्फ, इगोतर्फ जान सक्छ। र अर्को तपाईँलाई लागेको आरोप चाहिँ के हो भने खगेन्द्र सुनारले कङ्ग्रेससँग आफैले कुनै बार्गेनिङ गरिरहेको भन्ने पनि तपाईँलाई आरोप छ।
मैले फेरि।